बेदिका र राधिकाको।
सर्वेश्वर गुरु हुनुहुन्छ। गुरु नमस्कार, प्रणाम।
नमस्कार हजुर, सबैमा जय सर्वेश्वर।
अब यो बेदिका र राधिकाको द्वन्द्वले पछिल्लो समय एकदम चर्चा पायो होइन, यसले तहल्का पिट्ने काम गर्यो। यो घटना जुन हिसाबले चाहिँ अब आरोप लागिरहेको छ, प्रत्यारोप भइरहेको छ, यद्यपि अब यो विषयमा राधिकाले नेपाल आएर फेस टु फेस गर्ने भन्ने कुराहरू नि भइरहेको छ, कसरी हेरिराख्नु भएको छ यो घटनालाई?
बेदिका र राधिकाको घटनाको बारेमा मैले त्यो युट्युबहरू त्यति हेर्दिनँ, त्यति जानकारी मलाई छैन।
हजुर हजुर,
फेरि पनि अब सत्य जे हो त्यसैले न्याय पाउला भन्ने अपेक्षा छ।
तपाईँलाई अपेक्षा लागिरहेको छ।
हजुर हजुर
अब विशेष भनेपछि अब यति बेला चाहिँ जुन हिसाबले अब धार्मिक हिसाबमा प्रहार भयो भन्ने एकतर्फीको चाहिँ कुराहरू पनि आइरहेछ होइन।
हजुर हजुर हजुर
अब यसमा पक्कै पनि धार्मिक विसङ्गति र विकृतिको विषयमा त बोल्न जरुरी छ होला नि त, के छ तपाईँहरूको चाहिँ यसमा?
हजुर हजुर हो। धार्मिक विकृति र विसङ्गति अवश्य भएको छ। यसलाई सुधार्न पर्ने फेरि अरू कोही बाहिरी ब्रह्माण्डबाट मान्छे आएर सुधार्ने होइन, यही पृथ्वीकै मान्छेहरूले नै सुधार्ने हो।
एकदम।
यसको मुख्य सुधार्न पर्ने कार्य गर्न पर्ने चाहिँ धर्मका अभियन्ताहरू, धर्मका गुरु, धर्मगुरुहरूले हो।
हजुर हजुर।
र यही विषयलाई लिएर हामी चाहिँ समाबी युनिभर्स भन्ने एउटा संस्था बनाएका छौँ। र समाबी युनिभर्स भनेको स भनेको सर्व आध्यात्मिक योग जागरण केन्द्र।
हजुर हजुर।
सर्व आध्यात्मिक भनेको विश्वभरिका सम्पूर्ण धर्म सम्प्रदायलाई समेटेको हुन्छ। र मा भनेको चाहिँ हरेक सम्प्रदायको आफ्नै संस्कार हुन्छ, त्योभन्दा माथि चाहिँ मानव संस्कार हुन्छ। मानव संस्कारमा चाहिँ मानव जातिलाई माया गरौँ, प्राणी मात्रालाई दया गरौँ, मिलेर बसौँ र बाँडेर खाउँ भन्ने हुन्छ।
हजुर हजुर।
हामी त्यही संस्कारलाई चाहिँ पछ्याउँ है भन्ने उद्देश्यले यो संस्था निर्माण गरेका हौँ। र बी भनेको चाहिँ यति बेला नितान्त संसारमा विश्व शान्तिको नितान्त आवश्यकता छ।
एकदम
साँच्चै अन्तर्हृदयदेखि नै विश्वमा शान्ति होस्, मानव जातिको उद्धार होस्, कल्याण होस्, विश्वमा शान्ति होस् भन्नको लागि नै र अकालमा कोही पनि मर्न नपरोस्, त्यसको लागि पनि हामीले चाहिँ यो
एकदम। तपाईँले जस्तो अकालमा मृत्यु नहोस् भन्ने खालको कुराकानी गर्नुभयो, यति बेला चाहिँ आत्मा दाह गर्ने हिसाबले जुन किसिमबाट चाहिँ अब एकपछि अर्को गर्दै विगत 3-4 दिनमा चाहिँ 3-4 जनाको मृत्यु भएको अवस्था छ होइन। अब यसमा तपाईँहरूको आवाज के हो, खासमा कसरी उठाइराख्नु भएको छ?
हजुर, यसमा चाहिँ हरेक सरकार, यसमा यो भन्ने बित्तिकै कुरो सरकारमै जान्छ। सरकारले चाहिँ हरेक व्यक्तिको अवस्था, स्थिति, स्थान, समय हेरेर उसलाई गाँसबास कपास त हरेक मानिसको नैसर्गिक अधिकार हो र त्यो हुनु अत्यन्त आवश्यक छ मानिस बच्नको लागि।
हजुर हजुर।
र त्यसको लागि चाहिँ उसको उपयुक्त अवस्था स्थिति छ कि छैन त्यसलाई चाहिँ मूल्याङ्कन गरेर अनि सरकारले निर्णय गर्न पर्ने हरेक कुरामा।
हजुर।
अनि नेपालमा जति पनि व्यक्तिहरू छन् ती सबै रोजगारी छैनन् र बेरोजगारी भएकै नाताले कारणले मान्छेहरूले विभिन्न कारण, विभिन्न पेसा अपनाएर आफ्नो रोजीरोटीको लागि व्यवसाय गर्दै आइरहेका छन्। उनीहरूको व्यवसाय खोज्ने बित्तिकै त उनीहरू त अनागरिक जस्तो अवस्था आयो र अनागरिक हुने बित्तिकै एउटा परिवारमा घरको सदस्यले आफ्नो अप्ठ्यारो अवस्था स्थिति पऱ्यो भने त्यो घरको गार्जेनलाई पुकार्छ, अर्थात् आफ्नो चाहिँ व्यवस्था अवस्था त्यो घरको गार्जेनलाई सुनाउँछ र गार्जेनले पनि आफ्नो अवस्था व्यवस्था सुनाउने ठाउँ भनेको वडा कार्यालय, वडाले सुनाउने जिल्ला कार्यालय, जिल्लाले सुनाउने अञ्चलाधीश हुँदै देशको प्रमुखसम्म यो कुरा पुग्नुपर्छ र आधिकारिक रूपमा देशको प्रमुखले चाहिँ सम्पूर्ण जनताको लागि घाँसपास कपास, स्वास्थ्य, शिक्षा र रोजगारको व्यवस्था अनिवार्य रूपमा सरकारले गर्नुपर्छ। र त्योबाट वञ्चित भएर सरकारले मैले देश चलाएको छु, मैले सरकार चलाएको छु भनेर भन्नु त्यो आडम्बरी सरकार मात्रै हुन्छ। आर्थिक रूपमा र सामाजिक रूपमा र हरेक क्षेत्रमा सांस्कारिक रूपमा चाहिँ सरकारले एकदम गहिराइसम्म पुगेर हरेक मानिसको चाहिँ नैसर्गिक अधिकार, घाँसबास कपास, स्वास्थ्य, शिक्षा, रोजगारको चाहिँ एउटा अपनत्वको हिसाबले उनीहरूले स्वीकार्नुपर्छ र त्यसको व्यवस्था मिलाउनुपर्छ।
एकदम।
अनि त्यो व्यवस्थाभन्दा बाहिर कोही जान लाग्यो भने त्यसलाई दण्ड जरिवाना गराउनु, त्यसलाई चाहिँ एउटा उच्छृङ्खल बाटो कोही गयो भने त्यसलाई चाहिँ दण्ड जरिवाना गराउनु, त्यो सरकारले गराउनै पर्छ, त्यो गर्नु आवश्यकता छ। तर घाँसपास कपासकै लागि आफूले रोजगारी पनि दिन नसक्ने अनि व्यक्तिले स्वयंले गरेको रोजगारमा पनि विभिन्न बाधा अडचन लगाएर मान्छेलाई चाहिँ एउटा घरको न घाटको अवस्था चाहिँ सरकारले पुर्याउन हुँदैन भन्ने चाहिँ हामी भन्न चाहन्छौँ।
पक्कै पनि।
हो।
अब तपाईँले यो चाहिँ युनिभर्सल हिसाबले सम्पूर्ण चाहिँ अब जति पनि धर्महरूको बिचमा कुराकानी गर्दाखेरि, विसङ्गतिको कुराकानी गर्दाखेरि यति बेला नेपालमा चाहिँ तपाईँको राष्ट्रिय जनावरको विषयमा एकदम बहस चलिरहेको छ होइन।
हजुर हजुर हजुर
यो जनजाति आयोगले सिफारिस गरेर एउटा चाहिँ राज्यकै आयोगबाट पहिलोचोटि संविधान संशोधनको प्रस्तावमा टेबल भइसकेको अवस्था छ।
हजुर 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 हजुर
सम्भवतः यो पास हुने नहुने अब यो सदनमा छलफल चल्ने कुराहरू हो होइन।
हजुर हजुर हजुर।
यो विषयमा विवाद उत्पन्न हुँदैछ, छलफलको विषय बन्दैछ। तपाईँहरूको राय चाहिँ के हो यसमा खासमा?
राष्ट्रिय जनावरमा नेपालको राष्ट्रिय जनावर जति बेलादेखि नेपाल भन्ने सुरु भयो, नेपाल शब्द सुरु भयो र जति बेलादेखि नेपालमा पनि राष्ट्रिय जनावर कुनै राख्नुपर्छ भन्ने नीति सुरु भयो त्यति बेलादेखि नै गाई नै हो, त्योभन्दा अरू छैन। र अब गाईलाई चाहिँ किन राष्ट्रिय जनावर राखियो त भन्दा अब नेपालमा विविध क्षेत्रमा चाहिँ गाईलाई चाहिँ पूजा गर्ने चलन छ।
हजुर।
गाईलाई किन पूजा गरेको त भन्दा गाईको गौत पनि, गौत खाएर त मेरै एकजना बहिनी छिन्, उनी क्यान्सर पीडित हुन् र गाईकै गौत तिनीहरूले 6 महिना जति गाईको गौत खाइन्, लोकल गाईको गौत गाउँबाट मगाएर खाइन् र तिनी अहिले स्वस्थ भइन्। मेरी आफ्नै बहिनी छिन्। अनि गाई हजुर हजुर यस्ता प्रमाणीकरणहरू भएको कारणले र गाई फेरि वैज्ञानिक हिसाबले पनि गाई अक्सिजन लिएर अक्सिजन नै छोड्ने प्राणी मध्येको एक मात्रै प्राणी गाई हो।
यो तपाईँको पर्सनल अनुभव होला, यसमा प्रमाणीकरण भएर
त्यस कारणले पनि मेरो विचारमा चाहिँ गाईलाई नै यथावत रूपमा राख्दा कुनै समस्या पनि आउँदैन र सबैको उचित हजुर
समस्या आयो तपाईँको गुरु, अब यतिखेर समस्या आएर नै यो चेन्ज गर्नुपर्छ भन्ने पक्षमा पुग्यो नि त। सबैले स्वीकार गरेन, जम्मैले स्वीकार गरेको भए यो किन संशोधन हुन्छ र?
आउँथेन। त्यसमा चाहिँ स्वचालित रूपमा भन्दा पनि कोही कसैद्वारा परिचालित भएको कारणले यो समस्या आएको हो। हामी
परिचालित भन्दा पनि तपाईँले ठ्याक्कै भन्दाखेरि यहाँ सुन्नुहोस् न,
परिचालित हुनतर्फ नजाउँ, स्वचालित रूपमा आफ्नो जे छ त्यसैलाई बरु वैज्ञानिकरण गरौँ न, वैज्ञानिक रूपमा यो ठिक छ कि छैन त्यतापट्टि जाउँ, योभन्दा अन्य जनावर ठिक छ भने त्यसैलाई ल्याउँ वैज्ञानिक रूपमा। तर अरूले यो ले गर यो नगर भन्दैमा यहाँ चाहिँ यो र त्यो विषयमा चाहिँ आन्तरिक भाँडभैलो र आन्तरिक दबाब सिर्जना गर्ने कार्य गर्दा चाहिँ स्वयं आफैलाई अप्ठ्यारो हुन्छ। जसले बाहिरबाट चाहिँ प्रेस गरिरहेका छन् तिनीहरू त एक दिन जान्छन् नै, यो भित्रकै मान्छेहरू चाहिँ फेरि भोलि आपसमै जसरी तसरी बाहिरको मान्छे गइसकेपछि भोलि यहाँ लड्ने लडाउने नहुँदा आफै नै सबै सामान लिएर बस्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था बेहोर्नभन्दा पहिल्यै आफू सजग भएर चाहिँ हामी आफू सबै मिलेर बस्दा चाहिँ उपयुक्त हुन्छ र जे जस्तो छ त्यसैलाई प्राथमिकता दिँदा नै ठिक हुन्छ भन्ने हाम्रो मान्यता हो।
होइन यस्तो छ तपाईँको विशेष अब अहिले जनजाति आयोगको कुरा सुन्दाखेरि उहाँहरूको भनाइ चाहिँ के आयो भन्दाखेरि सीमित जस्तो भनौँ न, अब ब्राह्मण अथवा क्षेत्री समुदाय होइन जो हिन्दू धर्मसँग आबद्ध छ उहाँहरूको लागि अब पूजनीय गाई हुनसक्छ, त्यही गाईलाई नै राष्ट्रिय जनावर सबै जात जातिले मान्दाखेरि त्यति समावेशिता हुँदैन भन्ने खालको कुरा आयो कि त्यहाँनिर आपत्ति जनाउनु भयो उहाँहरूले।
हजुर हजुर हजुर। अब हाम्रो सोच अनुसार चाहिँ हाम्रो जुन धारणा छ, जुन धारणा लिएर हामी हिँडिरहेका छौँ त्यसमा चाहिँ मानव जातिलाई माया गरौँ, प्राणी मात्रालाई दया गरौँ भन्ने नै हो। मिलेर बसौँ, बाँडेर खाउँ, यति नै हो हाम्रो धारणा।
अब गैडा पनि त प्राणीभित्रै पर्छ नि त गुरु, होइन र?
हजुर हजुर। अनि प्राणी मात्रालाई दया गरौँ भन्ने नै हो। त्यस कारणले हामीले चाहिँ, त्यस कारणले मैले अघि नै भने यसलाई चाहिँ वैज्ञानिक हिसाबले कुन चाहिँ ठिक छ त हो, उहाँहरूले भन्नुभयो उहाँहरूको आफ्नो ठाउँबाट त्यो ठिक छ भन्नुभयो, भन्नु त पाइयो, भन्नु त ठिक छ, उहाँहरूको अधिकार पनि हो भन्नु त ठिक छ। तर अहिलेको जमानामा नपढेका व्यक्तिहरू कमै छन्। त्यसो हो भने वैज्ञानिक हिसाबले चाहिँ गाईभन्दा अन्य जनावर ठिक छ भने त्यसैलाई प्रयोग गरौँ, तर हामी लैलैको हिसाबमा नजाउँ र वैज्ञानिक हिसाबमा पनि हामी त्यसलाई चाहिँ कतिको शिष्ट छ, कतिको वैज्ञानिक कारणले पनि पुष्ट छ, त्यो हिसाबमा जाउँ भन्न म सबैलाई यही अनुरोध गर्छु।
अब वैज्ञानिक आधार तपाईँले कुराकानी गर्दा एउटा मापदण्ड बनाउनु पर्ने होला, मापदण्ड चाहिँ के बनाउने त फेरि, त्यो पनि त कुरा आउला नि त गुरु।
मापदण्ड चाहिँ कुन पशुबाट के के सेवा लिन सकिन्छ, त्यो जीवित हुँदा, मरेपछि त हुने मासु नै हो, त्यसको अरू केही पनि हुँदैन।
मान्छेकै काम लाग्दैन, जनावरको कुरा छोडिदिनु न,
हो मरेपछि त होइन, जनावर त नमरे पनि कतिपयले अब त्यो हिसाबले मासुकै प्रयोग गरिरहेको देख्छौँ।
गरिरहेछन्। हो,
र जीवित हुँदा चाहिँ कुन प्राणीबाट के के सेवा लिन सकिन्छ, अर्थात् उनीहरूले प्राकृतिक रूपमा के के सेवा दिइरहेका छन् मानव जातिलाई, त्यसपट्टिको एउटा छलफल, एउटा आयोग, एउटा गोष्ठी, एउटा हुन्छ नि वैज्ञानिकहरूको एउटा, त्यो सम्बन्धी हामी जाउँ, वैज्ञानिक अनुसन्धान गरौँ, त्यसबाट चाहिँ गाईभन्दा विशेष अरू केही रहेछ भने त्यसैलाई पछ्याउँदा भयो।
हजुर हजुर। एकदमै होइन। उत्पीडित जातिहरूको समस्या के भन्दाखेरि तपाईँको अब बाइचान्स अब त्यही चिजलाई काट्दाखेरि अथवा उहाँहरू चाहिँ पक्राउ पर्यो, जेल सजाय भयो भन्ने खालको कुराहरू आयो। कतिपय देशहरूमा तपाईँको भनौँ न चाहिँ अब कुखुरालाई पनि अस्ट्रेलियामा बनाएको छ, कुखुरा त्यहाँ काटेर खाइन्छ तर त्यहाँ जरिवाना, दण्ड, पक्राउ आदि इत्यादि हुँदैन भन्ने कुरा आयो। नेपालमा किन हुन्छ यो चिजलाई हटाउँ भन्ने खालको कुराहरू उहाँहरूको गुनासो रह्यो क्या।
उहाँहरूको गुनासो त हामी हामी चाहिँ यसलाई चाहिँ राखौँ, यसलाई चाहिँ काटौँ भन्ने पक्षमा होइन।
तपाईँले सबैलाई चाहिँ समेट्ने हिसाबले कुराकानी गर्दा के भन्न चाहनुहुन्छ?
हामी चाहिँ सम्पूर्ण प्राणीलाई उसको अधिकार दिउँ, बाँचौँ र बचाउँ भन्ने पक्षमा छौँ। र अब जनावरकै, राष्ट्रिय जनावरकै हिसाबको कुरा गर्दा चाहिँ मैले अघि भर्खरै पनि भनिहालेँ, यसलाई वैज्ञानिक हिसाबले अनुसन्धान गरौँ, योभन्दा उचित अरू कुनै जनावर छ भने त्यसैलाई राखौँ र छैन भने यसैलाई यथावत राखौँ। यो विषयमा म यति नै भन्न चाहेँ।
पक्कै पनि अब तपाईँले भने जस्तो यो कुराहरू आइरहेछ होइन, पक्कै पनि अब विवादित हिसाबले अर्को झन्डाको विषयमा पनि कुरा उठेको छ, के छ तपाईँको विचार यसमा?
हजुर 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 हजुर। झन्डाको विषयमा पनि संसारका झन्डाहरू चाहिँ एक हिसाबले पछि बनाइएका हिसाबका छन् भने नेपालका चाहिँ चन्द्र सूर्य झन्डा छन्। त्यो चाहिँ एउटा प्राकृतिक हिसाबकै, चन्द्र सूर्य भने त त्यो जहिले पनि रहिरहने चिज भयो। जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म धरती रहन्छ, तबसम्म चन्द्र सूर्य नै अवश्य रहन्छन्। र त्यस हिसाबले पनि त्यो चाहिँ प्राकृतिक र त्रिकोणात्मक भएको हिसाबले, प्राकृतिक चन्द्र सूर्य भएको हिसाबले पनि चन्द्र सूर्य बिना त संसार पृथ्वी त अट्दैन।
एकदम हो
र अनि चन्द्र सूर्य बिना त कुनै पनि प्राणीले बाँच्ने आशा अपेक्षा नगर्दा नै हुन्छ। त्यस कारणले त्यसको पनि यथावतै राख्दा चाहिँ उचित हुन्छ र सबैलाई पुष्टि हुन्छ भन्ने धारणा।
भन्ने तपाईँको राय हो। अब सर्वेश्वर सर गुरु, अब यति बेला तपाईँको चाहिँ भनौँ न अब समग्र हिसाबले नेपालमा विभिन्न किसिमका जात जाति धर्मधर्मीहरू होइन सबैजना बसोबास अब्बर गरेको स्थिति छ।
हजुर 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 हजुर।
यति बेला हाम्रो धार्मिक सहिष्णुता पनि राम्रो छ, खलबलिएको स्थिति छैन होइन।
छैन।
बेला बेलामा एकछिन अब यस्तो किसिमका साम्प्रदायिक कुराहरू तराईतिर हामीले गर्ने गरेको पाइरहेछ होइन।
हजुर हजुर हजुर।
भनेपछि तपाईँको यति बेला धर्ममा एक हिसाबले अर्को धर्म हाबी हुने, अर्को धर्मको प्रचारबाजी गर्ने, धर्मान्तरण गर्ने कुराहरू चाहिँ अलिकति समस्याको रूपमा, विकृतिको रूपमा आइरहेछ।
हो हो हो।
कसरी न्यूनीकरण गर्नको लागि अगाडि बढिराख्नु भएको छ तपाईँहरू?
यो विषयमा चाहिँ हामीले हाम्रो लोगोमा पनि यसरी राखेका छौँ, स्थान, भाषा, जात, धर्म, वर्ण, लिङ्ग, वर्गभन्दा माथि। स्थान, भाषा, जात, धर्म, वर्ण, लिङ्ग र वर्गभन्दा माथि उठी हेर्दा, उठी हेर्दा सब आफन्त, सबै प्यारा साथी। हामीले विविध विषयहरूमा हामीले चाहिँ वाद विवाद गर्नु भनेको हामी मानवताको लेभलबाट तलतिर झर्नु हो। हामी मानव भनेको चाहिँ संसारका सम्पूर्ण प्राणीहरूको चाहिँ एउटा अभिभावक हौँ र हाम्रो मानसिक हिसाबले र विवेकको हिसाबले पनि संसारका सम्पूर्ण प्राणीभन्दा मानिस चाहिँ उत्कृष्ट प्राणी हो।
एकदम हो। हजुर हजुर।
मानिसले जसरी चाह्यो संसारलाई त्यसरी हाँक्न सक्छ। त्यस कारणले अरू प्राणीहरू भनेका चाहिँ उनीहरूलाई आश्रय दिएर एउटा सुरक्षित हिसाबले गाह्रो साह्रो अप्ठ्यारो पर्दा उनीहरूलाई उपकार गर्नुपर्ने हामी मानिस हौँ भने हामीले चाहिँ विविध किसिममा वाद विवाद गर्नभन्दा पनि यताउता किन र कसरी गइन्छ त्यो विषयमा जान्नभन्दा पनि स्वयं आफूले आफूलाई नै जान्दा चाहिँ सम्पूर्ण विवाद चाहिँ टरेर जान्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
कसरी चिन्ने आफूले आफूलाई?
आफूले आफूलाई चिन्नको लागि चाहिँ हाम्रो यो पञ्चभौतिक शरीर हो। यथापिण्डे तथा ब्रह्माण्डे भन्छौँ हामी, भनिन्छ हाम्रो कुनै शास्त्रहरूमा। यथापिण्डे तथा ब्रह्माण्डे भनेको संसारमा जे छ शरीरमा त्यही छ भन्ने बुझिन्छ। शरीरमा जे छ संसारमा त्यही छ, व्यापक रूपमा छ। संसारमा जे छ शरीरमा त्यही छ, सूक्ष्म रूपमा छ। त्यसैलाई चाहिँ आफूले आफूलाई अध्ययन गर्दा चाहिँ सबै कुरो पाइन्छ। त्यो बुझ्नको लागि चाहिँ अलिकति आफ्ना जुन धर्म हजुरहरूले मानिरहनु भएको छ, जुन संस्कारमा हुनुहुन्छ, त्यही संस्कारमा त्यही गुरु धर्म सम्प्रदायका संस्कारका त्यही धर्मका आफ्नो कुन हुन्छ अलि विशिष्ट गुरु, उहाँहरूसँग परामर्श लिँदा यसको उचित जानकारी चाहिँ उहाँहरूले अवश्य दिनुहुन्छ भन्ने हामीलाई लागेको छ।
यो त तपाईँको पहिलादेखि चलिआएको हो, गर्दै आएको पनि हो, फरक के रह्यो र?
फरक फरक भन्नाले तपाईँको कुन
तपाईँहरूको कार्यविधिमा फरक के आएर?
कार्यविधिमा फरक भनेको मान्छेको सोच्ने मनस्थितिमा फरक आउनु पर्यो र त्यसमा त्यो कार्य जुन गरिसकेपछि, जुन ज्ञान हासिल गरिसकेपछि, जुन फिजिकल्ली रूपमा अर्थात् त्यो मेन्टल्ली रूपमा चाहिँ जुन खालको एउटा सकारात्मक प्रभाव आउनु अत्यन्त जरुरी छ। त्यो आइसकेपछि फेरि कसैलाई धर्म परिवर्तन गर नगर भनिरहनै पर्दैन। त्यो अटोमेटिक रूपमा म को हुँ, म कहाँ छु, मैले के गर्दैछु, मानवको अस्तित्व के हो, हामी संसारमा आएका किन हौँ भन्ने कुरो थाहा पाइसकेपछि।
होइन, हजुरहरूको प्रोग्राम चाहिँ के छ? अब जस्तो विभिन्न किसिमको अभियान चलाउनुहुन्छ होला होइन, कार्यक्रमहरू गर्नुहुन्छ होला, यो चिन्हको लागि कसरी काम गरिराख्नु भएको छ अहिले?
हजुर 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 हजुर, हामी चाहिँ पहिलो कुरो मानिसलाई एकदम चञ्चल हुने भनेको त मनै हो। जता पनि जाने र कन्ट्रोल आउट अफ कन्ट्रोल हुने भनेको त मानिसको मन नै हो। त्यो मनलाई चाहिँ कन्ट्रोल गर्नको लागि पहिलो कुरो चाहिँ शरीरलाई अलिकति थकाउनु, अलिकति गलाउनु, अलिकति रक्त प्रवाह र श्वासको के अरे वायु प्रवाहलाई अलिकति सर्वत्र फैलाउनु अत्यन्त आवश्यकता छ।
हजुर हजुर
त्यसको लागि हामीले योग र प्राणायाम गर्नु आवश्यकता छ। यो कुनै धर्मको एकलौटी कार्यक्रम होइन। यो संसारका 8 अरब मान्छे हरेकको आफ्नो व्यक्तिगत अधिकार हो, उहाँहरू सबैले गर्न पाउनुहुन्छ, चाहे जुनसुकै धर्म हुन्, चाहे जुनसुकै सम्प्रदायको हुनुहुन्छ, उहाँहरूले गर्न पाउनुहुन्छ।
हजुर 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 हजुर।
र त्यसपछि उहाँहरूले आफ्नै सम्प्रदायका धर्मगुरुहरूसँग सम्पर्क गरेर पनि त्यसको वास्तविक तात्विक ज्ञान लिन सक्नुहुन्छ। त्यसपछि त मानसिक रूपमा पनि आफूले आफूलाई नै चिन्ने प्रयास गर्नुभयो भने फेरि बाहिर कुनै पनि विवाद आउँदैन। जबसम्म मान्छेले त्यो कार्य गर्दैनन् तबसम्म बाहिरी लफडासम्म यो म र मेरो, हामी र हाम्रो, यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने बित्तिकै फेरि लफडा आइहाल्छ। त्यसकारण यो
अब यो अभियानमा कतिको सफलता हुनुहुन्छ तपाईँहरू? कतिजनालाई अहिलेसम्म चाहिँ परिवर्तन गराउनु भएको छ? म आफूभित्रको म चिन्ने कतिको बनाइसक्नु भएको छ तपाईँहरूले?
हामीले प्रयास जति गरेका छौँ त्यति बेलादेखि हाम्रो प्रयास जारी छ, गरिराखेका छौँ। बेला बेलामा हामीले कहिले यही विशेष यही ठाउँमा र अन्यत्र बाहिर पनि हामीले यही कार्यक्रमहरू लिएर बाहिर जाने, घुम्ने र व्यक्तिहरूलाई चाहिँ एउटा व्यक्तिबाट व्यक्तित्व बनाउने कार्यक्रममा हामीले निरन्तरता दिइरहेका छौँ।
भनेको तपाईँको अफिस नै यहीँ नेपालमै छ कि अथवा विश्वमा अरू ठाउँमा पनि शाखाहरू कतै खोल्नु भएको छ?
छैन, अहिलेसम्म चाहिँ नेपालमै हो।
नेपालबाटै सुरुवात गर्नुभएको होइन?
हजुर हजुर हजुर, नेपाल
कति समय भयो तपाईँहरूले चलाउनु भएको यो?
करिब करिब हाम्रो 2 वर्ष भयो।
2 वर्ष भयो होइन?
हजुर
यो अभियान बढाइराख्नु भएको छ, चलाइराख्नु भएको छ भने एक अर्को धार्मिक हिसाबले तपाईँको चाहिँ द्वन्द्व कतिको सम्भावना देख्नुहुन्छ अहिले?
हजुर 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 हजुर। जबसम्म मान्छे आडम्बरमा नै कुदिरहन्छन् तबसम्म यो द्वन्द्व भइरहन्छ। जबसम्म यथार्थमा मान्छे जन्मिनुको कारण के हो र अनि हामीले कुनै एउटा उसमा लेखेका पनि छौँ, यो धरतीमा जन्मिनुको विशेष कारण एउटा विशेष कारण हुन्छ नि, यो घर परिवार सम्पत्ति श्रीमती छोराछोरी श्रीमान आदि इत्यादि चाहिँ त्यो सबैले गर्ने कुराहरू भए। त्यसभन्दा माथि विशेष कारण एउटा संसारमा जन्मिनुको विशेष कारण एउटा संसारलाई स्वर्ग बनाऊ, संसारलाई स्वर्ग बनाऊ, मान्छे देवी देवता, मान्छेलाई देवी देवता बनाउने अभियानमा हामी लागेका छौँ। र यसकारण संसार सम्भव छ,
सम्भव छ होइन? मान्छे देवी देवता बन्न सम्भव छ?
सम्भव छ। मान्छेले आफूलाई चिनेको खण्डमा देवी देवता बन्न सम्भव छ। संसार त यसै स्वर्गतुल्य नै छ संसार त, किनभने यहाँका हरेक तपाईँको हिम श्रृङ्खलादेखि महासागरसम्मका भूभाग हेर्दाखेरि यहाँ सबै स्वर्गतुल्य नै छ। अपवादमा कतै त्यो विभिन्न अब कतै के छ त्यो प्राकृतिकले जस्तो बनायो त्यस्तै छ। तर मान्छेमा चाहिँ विभिन्न सम्प्रदाय एकबाट अनेक भएको कारणले सुरुमा त मानव जातिको पुर्खा त एउटा नै हुन्, एउटाभन्दा अर्को त छँदै छैनन्, चाहे जुनसुकै एरियाबाट जुनसुकै क्षेत्रबाट आउँदा पनि। त्यही भएर हामीले यहाँ राखेका छौँ भाषा भनेर, भाषा स्थान भनेर। भाषामा फरक होला, कतै शिवशक्ति लेखेका छन् भने कतै इभ र आदम, कतै एबिसिडी केही अवश्य छन्। भाषामा फरक छ, शब्दमा फरक छ, तर त्यसको तात्विक रूपमा हेर्दाखेरि चाहिँ फेरि संसार सृष्टिको सुरुवातीको चरणमा चाहिँ मान्छे एकै ठाउँबाट सुरुवाती सृष्टि भएको हो।
एकदम।
पछि हाँगाबिँगा फैलिँदा कोही पूर्व पुग्नुभयो, कोही पश्चिम पुग्नुभयो, कोही उत्तर पुग्नुभयो, कोही दक्षिण पुग्नुभयो। स्थान अनुसारको भाषा फरक भयो, स्थान अनुसारको बोलीचाली, लवाज, रङ रूप, वातावरण, अवस्था, स्थिति, समय, स्थान त्यो फरक हुँदाको अवस्थाले मान्छेहरूले चाहिँ अब उनीहरूले दुःख भयो, हामीलाई सुख भयो, अर्थात् हामीलाई दुःख भयो, उनीहरूलाई सुख भयो, हामीले पनि त्यो अधिकार पाउनुपर्छ। पृथ्वीमा सबैले के भयो भने आफ्नो बुवालाई त सबैले चिने, आफ्नो बुवालाई त सबैले चिने, तर हजुरबुवालाई चाहिँ कसैले पनि चिनेनन्। जबसम्म मान्छेले हजुरबुवालाई चिन्छन् त्यसपछि मेरो बुवा पनि कसैका छोरा रहेछन्, मेरी आमा पनि कसैकी छोरी रहेछन्, हजुरबुवा चाहिँ एउटै रहेछन्, तिनको शाखा सन्तान चाहिँ हामी सबै रहेछौँ। हाम्रो गन्तव्य, उद्देश्य र लक्ष्य चाहिँ एउटा सामाजिक सेवा गरौँ, मानव जातिलाई माया, प्राणी मात्रालाई दया गरौँ, मिलेर बसौँ, बाँडेर खाउँ भन्ने उद्देश्य अभिप्राय लिएर अगाडि बढ्ने बित्तिकै सबै सम्भव हुन्छ।
होइन, नेपालको अधिकांश जनजातिहरूले त आफ्नो पुर्खा पिता पुर्खालाई मान्दै आएको स्थिति हो होइन?
हजुर हजुर
तपाईँले अघि भने जस्तो अब यी त आदमको कुराहरू उहाँहरूले पनि पुर्खा नै हो।
हजुर, हो
नेपालको लागि जस्तो अजिमा मान्नेहरू अथवा तपाईँको चाहिँ युमाहरू मान्नेहरू, उहाँहरूले त आफ्नो पुर्खालाई मान्दै आउनुभएको स्थिति हो नि त।
हो हो, त्यो पुर्खालाई त मान्दै आउनुभएको स्थिति हो, तर पुर्खाभन्दा पनि अगाडिको पुर्खामा गयौँ भने फेरि मानव जातिको सुरुवाती चरणको चाहिँ पुर्खा चाहिँ एउटै एउटै।
त्यो लगभग एउटै हो, एउटै हो। ठिक छ, ओके। तपाईँले आफ्नो चाहिँ जस्तो भनौँ न, मलाई चिन्दाखेरि के पाउनुभयो? तपाईँको आफ्नो अनुभव सुनाउनुहोस् न।
मैले चाहिँ अघि नै भने यथापिण्डे तथा ब्रह्माण्डे, तथा पिण्डे यथा ब्रह्माण्डे भनेको चाहिँ संसारमा जे छ त्यो शरीरमा छ, शरीरमा जे छ त्यो संसारमा छ। त्यस कारणले हामीले चाहिँ केही पाएनौँ होइन, यहाँ सम्पूर्ण कुराहरू आफैमा निहित छ। मात्रै सोचलाई चाहिँ परिवर्तन गर्नु पर्यो। सोचलाई, विचारलाई चाहिँ कन्ट्रोल गरेर सोचलाई परिवर्तन गर्ने बित्तिकै
त्यो सोच चाहिँ परिवर्तन गर्ने आधार के रहेछ त नि?
सोच चाहिँ परिवर्तन गर्ने आधार मैले अघि नै भने, पहिला शारीरिक रूपमा आफूलाई चाहिँ अलिकति नर्मल बनाउने, अलिकति खेलकुद भनौँ, योग भनौँ, विविध कुराहरूबाट शारीरिक रूपमा चाहिँ कसरतहरू गर्ने र मानसिक रूपमा पनि विचार कतै नभड्कियोस् भन्नको लागि चाहिँ श्वास प्रक्रियाहरू अर्थात् प्राणायामहरू गर्ने। त्यो गरिसकेपछि विचार पनि भड्किएन, शरीर पनि एकदम फिट रह्यो।
त्यति गरेपछि आफूभित्रको म चिनिन्छ।
त्यति गरेपछि अनि बिस्तारै आफूलाई यो एक दिन दुई दिनमा हुने कुरा चाहिँ होइन, यसमा चाहिँ अलिकति समय लाग्छ। यो गरिसकेपछि फेरि अन्त मान्छे त्यो जुन तत्त्व पाउने तत्त्व हो त्यो पाइसकेपछि अन्त मान्छे भड्किँदैन।
अब तपाईँको अहिलेको चाहिँ अब भनौँ न यो आधुनिक जमानामा मान्छे जिम जान थालेका छन् होइन, घाँस कटाएर भयो भने जिम गर्ने प्रवृत्ति बढिरहेछ।
हजुर हजुर,
अब तपाईँको योग प्राणायामको कुराकानी गर्दै गर्दा नि ती मान्छेहरूलाई कसरी परिवर्तन गराउनुहुन्छ तपाईँहरूले?
हजुर, जिम जानु पनि शारीरिक एक्सर्साइज नै हो।
ती मान्छेहरूले म चिनेको पाउँदैन, फेरि कसरी चिन्ने म फेरि?
योग गर्नु, जिम जाँदा पनि शारीरिक रूपमा चाहिँ उनीहरू व्यस्त नै हुन्छन्, तर यसमा चाहिँ प्राणायाम पनि भनिएको छ, त्यहाँ प्राणायाम हुँदैन।